हेलो साथीहरू, आज मैले यस्तो मुभी लिएर आएको छु जसको प्लट त मैले अहिले भन्दिनँ, स्पोइलर हुन्छ, तर मुभी बवाल छ है त। सो आउनुहोस्, हेर्नुहोस् र इन्जोय गर्नुहोस्। मुभीको सुरुवातमा हामीले हुन्जु नामको एउटा केटीलाई देख्छौँ जो सुतिरहेकी हुन्छ। जब हुन्जु गहिरो निद्रामा थिए तब कसैले उसको ब्ल्याङ्केट तान्छ, जसको कारण ऊ निद्राबाट बिउजन्छ। तर जब ऊ हेर्नको लागि उठ्छ, कसैले उसको कपाल तानेर बिस्तारमा जबरजस्ती सुताउँछ। तब हामीले थाहा हुन्छ त्यो गर्ने अरू कोही नभएर उसको आफ्नै बाउ थियो। हुन्जुले सोध्छ, के गर्नुभएको तपाईँले? तर उसको बाउले उसलाई कुनै उत्तर दिँदैन र आफ्नो छोरीको शरीरमा नराम्रो नजरले हेर्न थाल्छ। उसले भन्छ, मेरी छोरी कति ठुली भइसकी। हुन्जु आफ्नो बाउको मुखबाट यस्ता कुरा सुनेर निकै डराउँछे र रुन थाल्छे। त्यसपछि उसले आफ्नो छोरीको कपाल छोडेर अनुहारतिर हात लग्छ, जसको कारण हुन्जु झन डराउँछे। उसले केही बुझ्न सकेकी थिइन कि यो सबै के भइरहेको छ। त्यसपछि उसको बाउ त्यहाँबाट जान्छ। अर्को दिन हुन्जुको आमा खाना बनाउँदै हुन्छ। तब हुन्जुले सोध्छ कि गएको रातको कुरा ममलाई भनौँ कि नभनौँ। यही समयमा उसको बहिनी सोनबु पनि आफ्नो रुमबाट तल आउँछ, साथै उसको भाइ पनि ब्रेकफास्ट गर्नको लागि आएर बस्छ। तब उसको बाउ पनि त्यहाँ आइपुग्छ र यस्तो बिहेभ गर्छ कि गएको रात उसले केही पनि गरेको छैन। यो देखेर हुन्जुले सोध्छ कि हिजो राति त ड्याडले त्यस्तो गर्नुभएको थियो, तर आज केही नभएको जस्तो किन गर्नुभएको छ। त्यसैले ऊ त्यहाँबाट उठेर जान्छ। तब उसको आमा आएर टेबलमा खाना जोरसँग राख्छ। यहाँ कसैले बुझ्न सकिरहेको थिएन कि आखिर के भइरहेको छ। त्यसपछि ममले अर्कै तरिकाले खाना खान थाल्छ, जस्तो कि ऊ धेरै दिनदेखि भोकै होस्। उसको यो व्यवहार देखेर उसको छोराछोरी डराउँछन्। हुन्जुको भाइले त त्यहीँ भोमिट गरिदिन्छ र भन्छ खानामा नुन धेरै छ, तर उसको आमा भने त्यहीँ खाना उठाएर पागल जसरी खान थाल्छ। त्यसपछि उसले आफूले खाएको खाना छोरालाई पनि खान भन्छ, तर ऊ खान चाहन्न थियो। त्यसैले उसले आफ्नो ड्याडतर्फ नजर घुमाउँछ। तब उसको ड्याडले भन्छ, तिमीले खान चाहन्नौ त नखाऊ। यो कुरा सुनेर ममले ड्याडतर्फ रिसाएर हेर्न थाल्छ र प्लेटहरू भुइँमा झार्छ। यो देखेर सोनबु र उसको भाइ अझै डराउँछन्। ममले भन्छ, मैले जे बनाउँछु चुपचाप खाने गराऊ। यो भन्दै ऊ चिच्याउन थाल्छ, जसको कारण केटो रुन थाल्छ। तर क्वेसन यो छ कि आखिर उनीहरूको साथमा के भइरहेको छ। खासमा जबदेखि उनीहरू नयाँ घरमा सिफ्ट भएका छन्, उनीहरूको साथमा यस्तै भइरहेको छ। बाउले हर रात आफ्नो छोरीको रुममा गएर गलत कामहरू गर्छ। त्यसपछि जब एक दिन सोनबु नुहाउँदै हुन्छ तब त्यहाँ कोही आउँछ र जब उसले सिसा सफा गर्छ त्यहाँ उसको दिदी हुन्जु हुन्छ, तर उसलाई एक्कासी अगाडि देख्दा सोनबुको सातो जान्छ। त्यसपछि उनीहरू रुममा आउँछन् र हुन्जुले ड्याडको ती कामहरूको बारेमा सबै कुरा सोनबुलाई भन्छ। यो सुनेर सोनबु चकित हुन्छ, ड्याडले यस्तो कसरी गर्न सक्नुहुन्छ। त्यति बेला उनीहरूको बाउ त्यहाँ आइपुग्छ, जसले यो कुरा सुन्छ। उसले एउटा चक्कु उठाउँछ र उनीहरूमाथि हमला गर्ने कोसिस गर्छ, तर सोनबुले उसलाई धकेल्छ र उनीहरू त्यहाँबाट भाग्छन्। अचम्मको कुरा, उनीहरूको बाउ फेरि अगाडि आउँछ र उसले सोनबुलाई कपाल छोपेर माथिबाट धकेलिदिन्छ, जसको कारण ऊ त्यही बेहोस हुन्छ। हुन्जु डराएर त्यहाँबाट भाग्छ र एउटा ठाउँमा गएर लुक्छ। उसको बाउले एउटा हतौडा छोपेर उसलाई खोज्न थाल्छ। सोनबु पनि यतातिर होसमा आउँछ र हुन्जुलाई खोज्न थाल्छ, तर जब ऊ पछाडि फर्केर हेर्छ तब उसको बाउ उसको सामुन्ने हतौडाको साथमा हुन्छ। उसले सोनबुमाथि पनि हतौडाले हमला गरिदिनै लागेको हुन्छ कि हुन्जु बेसरी चिच्याउँछ, जसको कारण उसको बाउ रोकिन्छ। हुन्जुले आफ्नो बाउलाई एउटा ब्याटले जोरसँग हान्छ, तर बाउलाई छोए जस्तो पनि हुँदैन। रिसमा उसले हुन्जुमाथि पनि हमला गर्छ। तब तलदेखि उनीहरूको रियल ड्याड माथि आउँछ, जसलाई देखेर फेक ड्याड अर्को रुममा जान्छ। तर उसको छोरीहरू भने उसँग डराइरहेका थिए। ड्याडले ढोकामा भएको प्वाललाई देखेर उनीहरूलाई सोध्छ, के तिमीहरू लड्दै थियौ? उनीहरूले कुनै उत्तर दिँदैनन्। तब उनीहरूको भाइ त्यहाँ आउँछ, तर उसको दिदीहरूले भने उसलाई त्यहाँबाट भाग्न भन्छन्। अहिलेसम्म कसैलाई थाहा छैन कि त्यहाँ अरू कोही पनि छ, सायद कुनै आत्मा। तब पछाडिदेखि उनीहरूको आमाले त्यो हतौडा उठाउँछ र उनीहरूको ड्याडको नजिक आएर ऊमाथि हमला गर्न थाल्छ। ड्याडले उसलाई रोक्ने कोसिस गर्छ, तर ममले उसलाई नै उल्टै लडाइदिन्छ। ममले क्रिपी हाँसो देखाउँदै फुटेका सिसाहरू माथिबाट आफ्नो रुममा जान्छ, तर त्यही बेला तलबाट उनीहरूको रियल मम बोलाउँदै माथि आउँछ र सोध्छ यो सबै के चलिरहेको छ। तर सबैजना उसँग डराइरहेका छन्। उनीहरूको ड्याडले डराउँदै रुमको ढोका खोल्छ, तर रुममा कोही हुँदैन। ममले छोरीहरूलाई के भयो भनेर सोध्छ, तर उनीहरू तिनैजना आफ्नो आमासँग डराइरहेका थिए। अर्को दिन उनीहरूको ड्याडले आफ्नो भाइ जो कि चर्चको फादर थियो उसलाई आफ्नो घरमा बोलाउँछ। त्यसको भोलिपल्ट ऊ उनीहरूको घरमा आउँछ र उनीहरूलाई सेम अरू घटनाहरूको बारेमा सुनाउँछ। हुन्जुको ड्याडले भने यी सबै कुराहरूमा विश्वास गर्दैनथ्यो। उनीहरूले रातिमा सँगै एउटै रुममा सुत्ने डिसाइड गर्छन्। आधी रातमा हुन्जुको भाइलाई टोयलेट लाग्छ। ऊ कसैलाई नभनी एक्लै वासरुम जान्छ। तब ऊ जस्तै देखिने अर्को केटा त्यहाँ आउँछ, जसले एउटा चक्कु उठाउँछ र क्रिपी हाँसो दिन्छ। उसले फादरलाई मार्न चाहन्थ्यो, तर उसले मार्न सक्दैन। उसलाई कुनै शक्तिले रोकिरहेको थियो। तब फादरले आफ्नो आँखा खोल्छन्। उनले बुझिसकेका थिए कि त्यहाँ एउटा खतरनाक आत्मा डुल्दैछ भन्ने। फादर त्यो आत्मासँग एक्लै लड्न सक्दैनथे, त्यसैले उनले आफ्नो सिनियर फादरसँग सहयोग माग्छन्। त्यसपछि सबै सिनियरहरू बसेर छलफल गर्न थाल्छन् कि आखिर यो फ्यामिलीलाई त्यो आत्मादेखि कसरी बचाउने। अर्को दिन फादरहरूको टिम हुन्जुको घरको लागि हिँड्छन् र हुन्जुको अङ्कलले उनीहरूलाई पिकअप गर्छन्, तर बाटोमा कौवाहरूको समूहले उनीहरूमाथि अट्याक गरिदिन्छ।
गरिदिन्छन्। साथै गाडीको ब्रेक फेल पनि हुन्छ, जसको कारण गाडीको ब्यालेन्स बिग्रिन्छ र गाडीको एक्सिडेन्ट हुन्छ। अर्कोतर्फ ड्याडले सोनबुलाई रसीले बेडमा बाँध्छ। ममले सम्झाउँदा उसले मान्दैन र भन्छ यो सबै ठिक गर्ने यही मात्र एउटा तरिका छ। आधी रातमा फादर खुनसित लतपत हुँदै त्यहाँ आउँछन् र भन्छन् कि सबै फादरहरू मरे, त्यसैले जे गर्नुपर्ने हो हामीले नै गर्नुपर्नेछ। फादरलाई यो काममा डर लागिरहेको थियो किनकि पछिल्लो पटक आत्मा भगाउने क्रममा त्यो आत्माले फादरको पुरै फ्यामिलीलाई नै मारिदिएको थियो। युन्जुको ड्याडले फादरलाई रिक्वेस्ट गर्छ जे हुन्छ होस्, तर हामीलाई यो आत्मा शैतानदेखि बचाऊ, नत्र उसले हामी सबैलाई मार्छ। अब फादर आत्मा भगाउने कार्यमा लाग्छन् र क्यान्डलहरू जलाउँछन्। सोनबुमाथि सुनपानी छर्किन्छन्। सोनबु चिच्याउन थाल्छ किनकि उसले बुझ्नै सकेकी थिइन ऊमाथि के एक्सपेरिमेन्ट भइरहेको छ। त्यसपछि फादरले सोनबुको छातीमा एउटा क्रस राखिदिन्छन् र सोनबुलाई लट्ठीले पिट्न थाल्छन्। सोनबु पीडाले चिच्याउन थाल्छ र उनीहरूलाई सोध्छ कि उसँग उनीहरू यस्तो किन गर्दैछन्। फादरले आफ्नो दाइलाई भन्छ के तपाईँ अझै पनि यो जारी राख्न चाहनुहुन्छ? तब ड्याडले सोनबुको खुट्टा कसेर छोप्छ, जसको मतलब यो थियो कि ऊ त्यो काम जारी राख्न चाहन्थ्यो। फादरले सोनबुलाई जोर जोरले पिट्न थाल्छ। सोनबु धेरै चिच्याउँछे र रुन थाल्छे, जसलाई देखेर ड्याड पनि रुन थाल्छ। फादरले भने फरक फरक लट्ठीले उसलाई पिट्दै थिए। सोनबु पीडाले बेहोस हुन्छ। उता अर्कोतर्फ जहाँ एक्सिडेन्ट भएको थियो त्यहाँ पुलिस पुग्छ। सोकिङली हामीले त्यहाँ रियल फादरलाई देख्छौँ जो कि बेहोस थियो। यसको मतलब उताको फादर नै आत्मा हो जसले लगातार सोनबुलाई पिट्दै थियो। अब सोनबुको आमाले यो हेर्न सक्दैन र फादरलाई रोक्छे। उसले आफ्नो हस्बेन्डलाई भन्छ यो गर्नुभन्दा त बरु हामी एकैसाथ मरौँ, तर उसले आफ्नो वाइफलाई धक्का दिन्छ र फादरलाई पिट्न जारी राख्न भन्छ। तब उसको वाइफले भन्छ तिमी डरपोक छौ जसले गलत कुराको साथ दिँदैछौ, जसको कारण ड्याडलाई रिस उठ्छ। उसले आफ्नो वाइफको घाँटी च्याप्न थाल्छ, तर वाइफले काँचको ग्लास उसको टाउकोमा फोडिदिन्छ। उसले पनि आफ्नो वाइफलाई भित्तामा ठोकिदिन्छ, जसको कारण ऊ बेहोस हुन्छ। तब उसले आफ्नो भाइलाई देख्छ जसले शैतानो हाँसो हाँसिरहेको थियो। त्यसैले उसले ऊमाथि पनि हमला गर्छ, तर आत्माले उसले हानेर भुइँमा लडाउँछ र मार्न थाल्छ। त्यत्तिकैमा रियल फादर त्यहाँ आउँछन् र केही मन्त्रहरू पढ्छन् जसले त्यो आत्मा त्यहाँबाट भाग्छ। त्यसपछि सोनबु स्टोरेज रुमतर्फ जान थाल्छ जो लास्टै नै कमजोर थिए। उसले आफ्नो ड्याडतर्फ हेर्दै सोध्छ कि तपाईँले मलाई यस्तो नराम्रोसँग पिट्ने अनुमति किन दिनुभयो? तब फादरले सोनबुको सामुन्ने एउटा ऐना राखिदिन्छ, जसको कारण आत्माले सोनबुको शरीर छोड्छ। फादरले त्यो आत्मालाई आफूभित्र लिख्छ र आफ्नो दाइलाई आफूलाई मार्न भन्छ। उसको दाइले क्रसलाई उसको छातीमा घोपिदिन्छ, जसको कारण फादर र आत्मा दुवैजना एकसाथ मर्छन्। यसैको साथमा यो मुभी यहीँ सकिन्छ।